नमस्ते दर्शकवृन्द, हामीहरू अहिले झिनुबाट उकालो लागिसकेका छौँ र
उकालो आउँदैछ, ट्रेकिङ हो।
हामी यसरी 9 जना ग्रुपको चाहिँ हाम्रो ट्रेकिङबाट यसरी भारीहरू बोकेर हामी हिँड्दैछौँ।
हामी हाम्रो त्यो हिमालको नाम चाहिँ के अरे?
हाम्रो बडाबा हुनुहुन्छ उहाँ। हजुर,
अन्नपूर्ण हिमाल जाँदैछ।
अन्नपूर्ण बेस क्याम्पको लागि झिनु डाँडा भन्छ। उहाँ ठक्कले तामाङजी हुनुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो महसुस हुँदैछ?
मलाई एकदम ठिकै छ, राम्रो रमाइलो, गरौँ छैन,
ठिक छ नि? गह्रौँ त छैन नि भारी? ठुलो त ठुलै देखिन्छ है। ल गरी हामी बिस्तारै बिस्तारै भारीको नौलो यो लाएर डोकोमा चाहिँ हामी बिस्तारै बिस्तारै उकालो ओह्रालो गर्दै लाग्दै।
भारी हजुर
हाम्रो उहाँ एकदम पुरानो पोटर गाइडै हुनुहुन्छ। अहिले एकदम ठुलो भारी बोकेर चाहिँ यो ओह्रालो लाग्दै हुनुहुन्छ हाम्रो दाइ हुनुहुन्छ। ल बिस्तारै है त। ल दुईजना दाइहरू लागिसक्नु भएको छ। हाम्रो यहाँ बडाबा हुनुहुन्छ, उहाँले पनि एकदम अलिक हेरिरहनु भएको छ कसरी चाहिँ कम्फर्टेबल हुन्छ र कसरी सजिलो हुन्छ होइन, हेर्दै हुनुहुन्छ।
एकदम राम्रो, एकदम राम्रो कभर हुन्छ। धन्यवाद धन्यवाद।
तपाईँलाई कस्तो गाह्रो भयो भने भन्नुहोस् है।
होइन सुनिल बाबु धेरै राम्रो छ। अब अन्नपूर्ण हिमाल धेरै, अब आज पानी पऱ्यो, अलि हिउँ पऱ्यो होला, त्यति गाह्रो होइन होला, बिस्तारै जाउँ।
हजुर हजुर
अब हाम्रो गेस्टहरू पछाडि आउँदैछ, बाबा नौरा बाबाले तामाङले लिएर आउनुहुँदैछ है।
हजुर हजुर
अब हामी दुईजना बिस्तारै बिस्तारै जाउँ।
हजुर,
अब यो माथिको 2 घन्टाको उकालो डाँडालाई बिस्तारै हामीले पास गर्नेछ। धन्यवाद धन्यवाद।
ओके, Welcome. Hello, सन्चै हुनुहुन्छ?
hello hello, हजुर हजुर,
कताको यात्रा?
म मर्किङको यात्रा।
ल सर है, ल जय होस्।
हस् सर, हस् हस्।
ल अहिले चाहिँ हामी एबिसीको ट्रेक हिँडेको यो झिनुको डाँडा होइन। जस अहिले मौसम चाहिँ बादलहरूले एकदम ठिकै, गर्मी पनि होइन, राम्रो भइरह। अनि गेस्टहरू चाहिँ अगाडि हिँड्दैछन् है मेरो, म चाहिँ पछि पछि छु। केही छैन, ठिकै छ, रमाइलो छ, आनन्दै छ, घुम्न पाएको है। Okay, let's see. Hello beautiful people, हामी चाहिँ फाइनली अहिले चाहिँ चोमरोङ भिलेज कास्कीमा आइसकेँ र एकदम रमाइलो छ यहाँ, गाउँहरू पनि एकदम रमाइलो छ। तपाईँहरूलाई म देखाउँछु है त। एकदम खोला झरना पाखाहरू मिसेको एकदम राम्रो सुन्दरताले भरिएको गाउँघरहरू छ यता। हामी चाहिँ आज लोवर सुनुवा जाँदैछु। ओके है त, म देखाउँछु। ल अहिले चाहिँ हामी चोमरोङ गाउँमा हिँडिरहेको छौँ र केही समयपछि 10-15 मिनटपछि चोमरोङ पनि कटेर हामी लोवर सिनुवा पुग्नेछौँ। यो चाहिँ एकदमै रमाइलो छ होइन, गाईबस्तुहरूदेखि यता हरेक खेतीपातीहरू पनि हुन्छ। यो चाहिँ कास्की जिल्ला पर्छ है त, कास्की जिल्ला पर्छ र पनि एकदम सुन्दर त छ। टुरिस्ट प्लेस होइन, एकदम घुमघाम गर्नलाई आउने ठाउँ हो यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ होमस्टे हो, जुनै पनि टुरिस्टहरू नेपालीहरू बस्ने होमस्टे हो यो होइन। सबै भनौँ न यतातिरको, यहाँतिर चाहिँ यो गाउँघरभन्दा पनि होमस्टे हो, सबैजना आउने बस्ने खाने होइन, त्यसैको लागि प्रयोग गर्छन् यता चाहिँ। र तपाईँहरूलाई म देखाउँदै जाँदैछु है त। पाहुना हो, अगाडि अगाडि हिँड्दैछन्, म पछि पछि हिँड्दैछु। हामी चाहिँ एबिसीको ट्रेक हो, आज चाहिँ लोवर सुनुवासम्मको भिडियो देखाउनु छ है त।
गाइस, अहिले चाहिँ हामी यहाँ चुम्रोङको यो पुलमा आइपुग्यो होइन। अब पुल तार्दैछु म। अब लगभग हाम्रो केही नभए पनि गाइस 5-6 मिनटपछि चाहिँ हाम्रो बस्ने ठाउँ आइपुग्छ है त। पुल हो, रमाइलो छ होइन। हेलो हाई, रमाइलो छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ तल खोला है, यस्तो बवाल, यस्तो स्वतन्त्र प्राकृतिकले भरिएको होइन ठाउँहरू हेर्नलाई तपाईँहरू पनि आउनु होला, एकदम राम्रो छ। म चाहिँ पुल तार्दैछु, त्यही भएर आफूलाई मात्र देखाउँदैछु है। र मेरो गेस्टहरू चाहिँ उहाँ पर पुगिसक्नु भएको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँहरू चाहिँ बोल्दैन, एकदम ज्ञानी हुनुहुन्छ, त्यही भएर चाहिँ छिटो छिटो जानुहुन्छ। हेर्दै रमाइलो है। मासतिर चाहिँ एकदम यो चाहिँ साउथ अन्नपूर्ण पर्छ यता माथि चाहिँ। अनि झरनाहरू छ, यस्तै रमाइलो छ गाउँघर जस्तै होइन। अनि पुलहरू हेर्नु यहाँबाट ल गाइस, यहाँबाट अब हामी 10 मिनट त लाग्छ किनकि यिनीहरू बिस्तारै हिँड्छ। हामी उकालो चढ्छौँ है त। यहाँबाट हेर्न सक्नुहुन्छ माथि उकालो है, उकालो जाने हो, रमाइलो छ है त। र हेर्न सक्नुहुन्छ यहाँ गाउँघरको दाउराहरू यसरी काटेर राखेको छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस, यहाँ खेतीपातीहरू गरेका छन् होइन। यसरी चाहिँ हिमाल क्षेत्रहरूमा यहाँ लसुन रोपेको छन्, हेर्नुहोस् राम्रोसँग। यसरी नै हिमाली क्षेत्रहरूमा चाहिँ विभिन्न खानेकुराहरू, फलफुलदेखि भेजिटेबल यहाँ हेर्न सक्नुहुन्छ, सागहरू, आलुदेखि सबै उत्पादन गरेर चाहिँ आफै चलिरहेको छ र व्यवसायहरू गरेको छ। हिमाली क्षेत्रहरूमा पनि यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो त कुनै खाली छ है जग्गा, कुनै खाली छ। म चाहिँ अहिले गाइस एकदम उकालो बाटो यो भएर चाहिँ बोल्न सकिरहेन, अलिक माथि बसी, म अलिक माथि पुगेपछि बोल्छु है त। ल उकालो छ, के गर्नु। ल है साथीहरू, बादलले छाएको छ अनि पुरै पानी सिमसिम परेको। हामी चाहिँ फाइनली लोवर सिनुवा आइसक्यो। हामी बस्ने आज गेस्ट हाउस चाहिँ यो नै हो, कल्पना गेस्ट हाउस। र है त अब हामी बाँकी अर्को बाटो अर्को पार्ट चाहिँ भोलि देखाउने छु है त। Let guys, यो आज बस्ने हामी यही हो।